3500 रुपियाँ खर्च गरेर 1 लाखको ग्यारेन्टेड गर्दाखेरि यो त कुनै पनि हिसाबले चाहिँ यो लामो समय जाने खालको मोडल होइन, यसलाई सुधार गरिन्छ। यसले दुईटा कुरा इङ्गित गरिराखेको छ। यो मोडल सस्टेनेबल छैन, यो दिगो रूपमा यो अगाडि जाँदैन, यसलाई सुधार गर्नै पर्छ। जुन अहिले दुरुपयोग भइरहेका धेरै कुराहरू आएका छन् त्यसलाई हामीले रोक्नै पर्छ। तर आधारभूत स्वास्थ्य सेवाको लागि चाहिने जुन बेसिक इन्सुरेन्सको प्याकेज हो त्यो चाहिँ हामीले सरकारको दायित्व नै हो, त्यसलाई हामी निरन्तरता दिन्छौँ। तर अहिलेको यो स्वास्थ्य बिमाको मोडल चाहिँ परिवर्तन गर्नुपर्छ भनेर मैले बजेटमा पनि बोलेको छु र स्वास्थ्य मन्त्रालयले पनि यसमा पहल लिइरहेको छ। यो असीमित दायित्व हुन सक्दैन। यो इन्सुरेन्स हो भने इन्सुरेन्सकै रूपमा अगाडि लाने, त्यो भनेको विपन्न वर्गलाई राज्यले अनुदानै दिने हो, सहयोगै गर्ने हो, तर अरूलाई, मध्यम वर्ग र अरूलाई चाहिँ योगदानको अनुपातमा सेवा पाउने हो। 3500 रुपियाँ खर्च गरेर 1 लाखको ग्यारेन्टेड गर्दाखेरि यो त कुनै पनि हिसाबले चाहिँ यो लामो समय जाने खालको मोडल होइन, यसलाई सुधार गरिन्छ।